नमस्कार, स्वागत छ फेरि तपाईलाई यस युट्युब च्यानलमा। साथीहरू, अहिले चाहिँ हामी स्क्वायर काउन्टिङ चाहिँ सिक्दैछौँ। यो चाहिँ स्क्वायर काउन्टिङको चाहिँ दोस्रो पार्ट रहेको छ। योभन्दा पहिला पनि मैले एउटा भिडियो बनाइसकेको छु स्क्वायर काउन्टिङको बारेमा। यदि त्यो हेर्नु भएको छैन भने त्यो हेर्नुहोला। यो चाहिँ हाम्रो पार्ट 2 रहेको छ र पार्ट 2 मा चाहिँ हाम्रो जम्मा 6वटा फिगर रहेको छ। यो 6वटा फिगर सम्बन्धमा रहेर चाहिँ हामी कुरा गर्नेछौँ कि कसरी यसमा हामीले सर्ट ट्रिक लाउन सक्छौँ ताकि हाम्रो लोकसेवामा समय बचोस् भनेर। यहाँ तपाईँले फिगर नम्बर 1 हेर्नुहोला। यदि पार्ट 1 तपाईँले हेर्नु भएको छ भने यो बुझ्न एकदमै सजिलो हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, एउटा ठुलो स्क्वायर रहेको छ जसभित्र चाहिँ एउटा होरिजेन्टल लाइन र एउटा भर्टिकल लाइन रहेको छ। यस्तो अवस्थामा हामीले कुन ट्रिक लगाएको थियौँ भन्दाखेरि सबभन्दा पहिला हामीले रो र कलमलाई गर्ने थियौँ। यसमा हामीले रो गर्ने हो भने 1 र 2, त्यस्तै कलम गर्ने हो भने 1 र 2। अर्थात् यो कस्तो खालको फिगर हो भने यो चाहिँ सिमेट्रिक खालको फिगर हो जसमा चाहिँ रो एन्ड कलम बराबर छ। र रो र कलम बराबर भयो भने त्यस्तो अवस्थामा हामीले के गर्थ्यौँ भन्दाखेरि हाइएस्ट नम्बर 2 छ भने 2 को स्क्वायर हामी गर्थ्यौँ र त्योभन्दा सानो कति 1 आउँछ, 1 को स्क्वायर गर्थ्यौँ। अब यसभन्दा सानो 0 आउँछ, 0 को स्क्वायर गरेर पनि केही हुनेवाला छैन। त्यसैले यति मात्र हामी राख्छौँ। 2 2 जा 4 प्लस 1 इक्वल टु 5। अर्थात् कुनै पनि एउटा स्क्वायर फिगर जसभित्र चाहिँ प्लस बन्छ भने मात्र त्यस्तो अवस्थामा त्यसको एन्सर कति हुन्छ? 5 हुन्छ। होइन, यदि हामी प्र्याक्टिकली गरेर हेऱ्यौँ भने कति 2 को स्क्वायर र 1 को स्क्वायर, अर्थात् ट्रिक के लायो, यदि सिमेट्रिक फिगर छ जसमा रो र कलम बराबर छ भने त्यस्तो अवस्थामा हाइएस्ट नम्बरको स्क्वायर गर्दै तलतिर हामी 1 सम्म आउँछौँ। अथवा चाहिँ हामीले 1 र 2 नम्बरिङ गर्यौँ, यो 1 को पनि स्क्वायर गर्यौँ र 2 को पनि स्क्वायर गरेर कति आयो हाम्रो 5 एन्सर आयो। अर्थात् यो नै चाहिँ हाम्रो फाइनल एन्सर हो। अब यसैसँग सम्बन्धित चाहिँ यो फिगर रहेको छ, तर योभन्दा यो कम्प्लेक्स रहेको छ भने यस्तोमा हामी के ट्रिक लाउँछौँ? यहाँ हामीले हेर्न सक्छौँ, यसमा ठुलो स्क्वायर हामीले एउटा यो हेर्न सक्छौँ, यो भित्र चाहिँ एउटा यो स्क्वायर देखिरहेको छ, त्यस्तै यो भित्र चाहिँ यो स्क्वायर देखिरहेको छ। अर्थात् स्क्वायरको भित्र स्क्वायर, त्यसको भित्र पनि स्क्वायर छ। त्यस्तो अवस्थामा हामीले के गर्ने हो भने हामीले यहाँ के भन्यो भन्दाखेरि यो एउटा कुनै ठुलो स्क्वायर छ र त्यसभित्र प्लस साइन बन्दैछ भने त्यस्तो अवस्थामा 5 हुन्छ। अब यहाँ हामीले हेरौँ, यहाँ यो जुन सानो स्क्वायर छ त्यसभित्र पनि प्लस बन्दैछ भने कति भयो? 5 भयो। अब योभन्दा माथिल्लो स्क्वायरमा हेरौँ, यो स्क्वायरमा देखिरहँदाखेरि यसभित्र पनि एउटा प्लस बनिरहेको छ भनेपछि यहाँ पनि 5 हुने भयो र योभन्दा ठुलो पनि एउटा स्क्वायर देखिरहेको छ र त्यसभित्र पनि प्लस नै साइन रहेको छ भनेपछि यहाँ पनि 5 हुने भयो। त टोटल कति भयो? 15। अर्थात् यो भित्र कतिवटा स्क्वायर रहेको छ? जम्मा 15वटा स्क्वायर रहेको छ। अब यसमा हामीले अझै सर्ट ट्रिक के लाउँछौँ भन्दाखेरि कतिवटा स्क्वायर देखिरहेछ हामीले सिम्पली 1 2 3वटा स्क्वायर देखिरहेछ जुन चाहिँ सिम्पली भिजिबल भइरहेछ। त्यस्तो अवस्थामा 3 लेख्यौँ र एउटा स्क्वायरभित्र यदि प्लस बन्दैछ भने कतिवटा हुन्छ? 5वटा। भनेपछि 3 इन्टु 5 भनेपछि कति भयो? 15। यो ट्रिक हामीले चाहिँ लाउन सक्छौँ। एन इक्वल टु 3 भयो, किन भन्दाखेरि 3वटा हामीले भिजिबल अर्थात् सिम्पली देखिरहेको छौँ स्क्वायर र त्यसभित्र चाहिँ एउटा भित्र चाहिँ 5वटा बन्छ भने 3 इन्टु 5 भनेर 15 भयो। अब यो सेम फर्स्ट फिगरसँग सम्बन्धित नै यो पनि रहेको छ र यसमा अलि फरक किसिमको पनि देखिरहेको छ। यो अब अलि कम्प्लेक्स फिगर भयो। अब यहाँ हेर्नु, एउटा यो ठुलो स्क्वायर छ र त्यसभित्र चाहिँ रो र कलमहरू छ र त्यसभित्र पनि यो सानो प्लस खालको चाहिँ स्क्वायर हामीले देखिरहेको छौँ। यस्तो अवस्थामा के गर्ने हो भने एकछिनको लागि हामी इमेजिन गरौँ कि यो सानो स्क्वायर छैन भने यहाँ हेर्न सक्नुहुन्छ, यदि हामी यसलाई रो र कलममा डिभाइड गर्यौँ भने एउटा रो भयो, यो दुईटा रो, यो तिनटा र यो चारवटा रो भयो। त्यस्तै कलममा पनि 1 2 3 र चारवटा कलम छ। अर्थात् यो सिमेट्रिक खालको फिगर हो जसमा चाहिँ रो र कलम बराबर छ। त्यस्तो अवस्थामा हामीले के गर्थ्यौँ, हाइएस्ट 4 छ भने 4 को स्क्वायर, 3 को स्क्वायर, 2 को स्क्वायर र 1 को स्क्वायर गर्थ्यौँ। भनेपछि कति आयो? 16, 9, 4 र 1। भनेपछि यो कति भयो? 16 9 25, 4 29 र 30, जम्मा 30वटा भयो। अब यो 30वटा भएपछि अब हामी यो सानो स्क्वायरलाई हेरौँ। यो सानो स्क्वायर कतिवटा छ? चारवटा छ। चारवटा सानो स्क्वायर भयो र जसभित्र चाहिँ प्लस साइन बन्दैछ। प्लस साइन भयो बन्यो भने हामीले कति भन्थ्यौँ? एउटा प्लस साइनभित्र जम्मा 5वटा हुन्छ भनेपछि चारवटा छ, त्यो 4 इन्टु 5 भयो। त यो कति भयो? 30 प्लस 20 इक्वल टु 50। अर्थात् यो भित्र चाहिँ कतिवटा स्क्वायर रहेको छ टोटल? 50वटा। र ट्रिक के भयो? पहिला ठुलो हामीले स्क्वायरलाई चाहिँ सिमेट्रिकमा कन्भर्ट गर्यौँ, त्यो सिमेट्रिकले गर्दाखेरि 30 आयो र पछि चाहिँ यो चारवटा जुन भित्रको स्क्वायरहरू छ त्यसलाई 5ले मल्टिप्लाई गर्यो, किन त्यो एउटा स्क्वायर जसभित्र प्लस साइन बन्दैछ त्यसभित्र चाहिँ पाँचवटा स्क्वायरहरू हुन्छ। अब चाहिँ हामी फिगर नम्बर 4 मा यो अलि फरक किसिमको फिगर रहेको छ। अर्थात् यसमा हेर्न सक्नुहुन्छ एउटा ठुलो स्क्वायर छ, त्यसभित्र प्लस साइन बन्दैछ र त्यसबाहेक पनि यो प्लस साइनलाई लाइन जोइन गरेर चाहिँ एउटा अर्को स्क्वायर बन्दैछ। यस्तो अवस्थामा के गर्ने, सबभन्दा पहिला यो हामी ठुलो स्क्वायरको कुरा गरौँ जसभित्र प्लस साइन बन्दैछ। यो स्क्वायर छ र भित्र प्लस साइन बन्दैछ भने यो कति भयो, 5 भयो। यो क्लियर छ। र त्यसभित्र चाहिँ यो जुन प्लस साइन छ त्यसलाई लिएर एउटा अझै फिगर बन्दैछ भनेपछि प्लस 1, यो कति भयो, 6। अर्थात् यो 6 नै यसको एन्सर भयो। यसभित्र चाहिँ अरू कुनै फिगर बन्दैन। यसरी हामी डिभाइड गर्यो भने यो ट्रायङ्गल बन्दैछ, यो स्क्वायर बन्दैन। त्यसैले यो एउटा मात्र भयो र यो प्लस साइनको 5वटा गरेर 6वटा भयो। अब चाहिँ हामी यो 5 नम्बरमा हेऱ्यो भने यसकै चाहिँ अलि कम्प्लेक्स फिगर रहेको छ। अर्थात् एउटा प्लस साइनवाला स्क्वायर र त्यससँग रह्यो भने एउटा अझै एक्स्ट्रा बनेर जम्मा 6वटा बन्छ भने यो फिगरमा चाहिँ कति हुन्छ, यस फिगरमा हेरौँ। यसमा हामीले हेर्दाखेरि एउटा ठुलो छ, त्यो ठुलोको 5 भयो र योसँग चाहिँ एउटा यसकै प्लससँग चाहिँ एउटा अर्को फिगर बन्दैछ, त यो जोडेर जम्मा कति भयो, 6। भनेपछि यो 6 यो भयो। त्यस्तै अब यो पनि सकियो हाम्रो। त्यसपछि हाम्रो आयो यो प्लस, यो स्क्वायर र यसभित्रको प्लस र यसैसँग एउटा यो पनि जोडिएको छ, किनभने यसकै प्लसमा चाहिँ यो अर्को स्क्वायर बन्दैछ भनेपछि 6 यो पनि भयो र यो पनि गनेर सकियो र यो पनि गनेर सकियो। लास्टमा एउटा अझै प्लस बन्दैछ, एउटा प्लस मात्र बन्दैछ, यो भित्रको प्लसमा कुनै पनि नयाँ फिगर बनिरहेको छैन भने प्लस 5 मात्र भयो। भनेपछि 6 6 12 5 17, यो नै यसको एन्सर भयो। अर्थात् कुनै पनि एउटा स्क्वायर जसभित्र एउटा प्लस साइन बनेर त्यो प्लस साइनसँगै चाहिँ एउटा नयाँ फिगर बन्दैछ भने 6वटा हुन्छ र यदि छैन भने 5वटा हुन्छ। त्यही ट्रिक लगाएर हामी कति ल्यायो, 17। यसको एन्सर कति भयो, 17। अब चाहिँ हामी फिगर नम्बर 6 हेरौँ। यो फिगर नम्बर 6 बुझ्नको लागि तपाईँले योभन्दा पहिलाको पार्ट हेर्नुपर्ने हुन्छ, किनभने त्यसमा पनि मैले राम्ररी एक्सप्लेन गरेको थिएँ। तर यसमा चाहिँ के छ भन्दाखेरि यसमा एउटा यो जोइन्ट भएको छैन, यो एउटा यो छुटेको छ। योभन्दा पहिलाको भिडियोमा चाहिँ म डिस्कस गर्दाखेरि यो पनि जोइन्ट भएको थियो, त्यस्तो अवस्थाको हामीले कुरा गरेका थियौँ। तर यसमा के छ भने यो एउटा खाली रहेको छ। यस्तो अवस्थामा हामीले के गर्छौँ भन्दाखेरि पहिला हामीले कम्प्लिट फिगर हेरौँ। यो एउटा यसमा ग्याप छ, त्यसैले यसलाई हामी अहिले एकछिनको लागि एक्सक्लुड गरौँ। यसलाई छोडेर जुन कम्प्लिट छ त्यसलाई हामीले हेरौँ। यतिको हाम्रो कम्प्लिट छ र यसलाई हामीले पहिला रो र कलममा डिभाइड गरौँ कि कतिवटा रो र कतिवटा कलम हुन्छ, जस अनुसार हामीले यो डिभाइड गर्छौँ कि यो सिमेट्रिक हो कि नन सिमेट्रिक, त्यस अनुसारको हामीले ट्रिक लाउँछौँ। यसमा रो हेर्नु भने 1 2 3 र 4, कलम 1 2 3 र 4, अर्थात् यो सिमेट्रिक टाइपको फिगर रहेको छ जसमा रो र कलम बराबर छ। अर्थात् यहाँ पनि हेर्न सक्छौँ, यसमा पनि चार चारवटा रहेको थियो र यसमा पनि चार चारवटा नै रहेको छ। भनेपछि चारवटा रो र चारवटा कलम भयो भने सिम्पली कति हुन्छ, 30। र यसमा ट्रिक हामीले के लाउँछौँ, 4 को स्क्वायर, 3 को स्क्वायर, 2 को स्क्वायर र 1 को स्क्वायर। र यस बाहेक पनि यो एउटा बढी देखिरहेको छ। यस्तो अवस्थामा हामीले के गर्छौँ भने योभन्दा पहिलाको भिडियोमा मैले बनाएको थियो, कुनै पनि एउटा क्लोज फिगर रहेको छ जुनको कम्प्लिट फिगर रहेको छ र त्यससँगै टाँसिएर अर्को फिगर बन्दैछ भने त्यस्तो अवस्थामा ठ्याक्कै त्यसकोसँग टाँसिएर रहेको अवस्थालाई हामीले नम्बरिङ गर्छौँ। अर्थात् ठ्याक्कै योसँग टाँसिएर यसरी बसेको छ, त्यस्तो अवस्थामा यसलाई हामीले ठाडो रूपमा नम्बरिङ गर्छौँ। ठ्याक्कै योसँग टाँसिएर हामी नम्बरिङ गर्छौँ। त्यो कति भयो, 1 2 र 3, यो तिनटैलाई हामीले जोडिदिन्थ्यौँ। त्यो जोडेर कति भयो, 6, 3 2 5 र 1 6, भनेपछि प्लस 6 यसमा जोडिने भयो। भनेपछि यो कति भयो, 30 र 6 36। यो नै हाम्रो फाइनल एन्सर भयो। कुनै पनि एउटा कम्प्लिट फिगरसँग बाहिरी एउटा फिगर जोडिएको छ भने त्यस्तो अवस्थामा ठ्याक्कै त्यसैसँग हामी रहेर नम्बरिङ गर्छौँ र त्यो नम्बरिङ गरेर त्यसलाई जोडिदिन्छौँ। यदि यहाँ यसरी अझै एउटा लाइन भयो भने त्यस्तो अवस्थामा हामीले के गर्थ्यौँ भन्दाखेरि यसलाई पनि हामीले यसरी नै नम्बरिङ गर्थ्यौँ र यहाँ 6 लिएर यसमा जोडिदिन्थ्यौँ। यसलाई हामीले 1 र 2 या यसलाई पनि 1 र 2 गर्दैनथ्यौँ, किनभने हामीले के भन्यौँ भन्दाखेरि ठ्याक्कै यो कम्प्लिट फिगरसँग टाँसिएर रहेको अवस्थामा चाहिँ हामीले नम्बरिङ गर्ने हो। यो होइन कि योभन्दा छेउतिर हामीले नम्बरिङ गर्ने हो भने ठ्याक्कै योसँग रहेर माथिदेखि तल हामीले नम्बरिङ गरेर मात्र गर्ने हो। र यो त भयो एउटा साइडमा, यो मात्र यो साइडमा भएर हामीले यस्तो गर्यौँ। मानौ कि यो यसरी माथि पनि यसरी हुन्थ्यो भने, माथि पनि यसरी हुन्थ्यो भने हामी त्यही सेम ट्रिक लाउँथ्यौँ। यसमा पनि हामीले गर्ने भनेको त्यही हो कि ठ्याक्कै योसँग टाँसिएर रहेको अवस्थामा भनेको पछि 1 र 2 र 3 यसरी नै हामी काउन्ट गर्थ्यौँ र यसरी नै हामी जोडिदिन्थ्यौँ। यो चारै साइडमा भयो भने हामीले चारै साइडमा सेम ट्रिक लाउँथ्यौँ। मानौ कि 1 2 3 जोडेर कति आयो 6, यो साइडमा पनि भयो भने 6, यो साइडमा भयो भने पनि 6, यो साइडमा भयो भने 6 सेम हुन्थ्यो। भनेपछि हामीले यो ट्रिक लाएर चाहिँ यस्तो किसिमको हामीले गर्थ्यौँ। अब यसलाई हामीले कसरी बुझौँ भन्दाखेरि मानौँ कि यो तिनवटा बेग्ला बेग्लै छ, तिनवटा हुने नै भयो। भनेपछि अर्को तिनवटा कुन बन्दैछ भन्दाखेरि यो दुईटा लिएर, यो दुईटा लिएर फेरि यता दुईटा लिइरहेको छौँ भने यता पनि हामीले दुईटा लिनुपर्छ, अर्थात् यो पुरै लिएर कतिवटा बन्छ, एउटा फेरि बन्ने भयो। त्यस्तै अर्को चाहिँ यो माथिल्लो कोठा छोडेर फेरि तलको दुईवटा लिएर दुईवटाको यता पनि लिएर एउटा नयाँ स्क्वायर बन्छ। भनेपछि 1 यो पनि भयो। र अब चाहिँ हामीले यो तिनटै लियौँ, यो तिनटै तिनवटा यताको पनि भयो र तिनवटा यताको पनि भयो, तिनवटा यता पनि हामीले गरेर एउटा अझै बन्छ। भनेपछि 3 1 4 1 5 र 1 6 भनेपछि 6 हाम्रो आयो, क्लियर भयो। यसभित्र कतिवटा भयो, 36वटा। र हामीले ट्रिक पनि हेऱ्यौँ कसरी गर्ने भनेर। मलाई आशा छ कि आजको भिडियो तपाईँहरूलाई मन पर्यो होला। यसमा हामीले जम्मा 6वटा फिगरको चाहिँ काउन्टिङ कसरी गर्ने स्क्वायर त्यो हामीले सिक्यौँ र अघिल्लो दिनहरूमा पनि यसको अन्य पाठहरू आउन नै छ, त्यसैले कृपया च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। र आजको भिडियो यहीँ समाप्त हुन्छ। धन्यवाद।